नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकवृन्द, आज हामीले धेरै दिनपछि चुनाव, स्थानीय तहको चुनावपछि हामीले फेरि यो भिडियो प्रस्तुत गरिरहेका छौँ। बैजनाथ गाउँपालिकाबाट स्थानीय तहको निर्वाचनमा उम्मेद्वार अध्यक्ष पदको उम्मेद्वार पाउनुभएका घननाथ खनालसँग हामी कुराकानी गर्दैछौँ र उहाँले उम्मेद्वार त पाउनुभयो, जनताले भोट हाले, हार्दा त्यो भोट हाल्दा हाल्दै पनि एउटा थोरै अङ्कले पराजित हुनुभयो। उहाँ हारे पनि जिते पनि पक्कै पनि गेम हो, हार जित अवश्य हुन्छ, त्यो हार जितमा उहाँ पनि पर्नुभयो र उहाँले हारे पनि तर उहाँको मन अटोट, आशा, भरोसा, उहाँको क्षमता अझै पनि शक्ति धेरै त्यो हारेको छैन। अझै पनि जनताको लागि म केही गर्छु, मेरा कार्यकर्ता मात्र होइन कि दिन दुखी असहाय विभिन्न ठाउँमा अप्ठ्यारो परेको ठाउँमा म अगाडि नै जान्छु भनेर यसरी आवाज उठाइरहनु भएको छ। हामीले बोल्ने भन्दा पनि प्रत्यक्ष हजुरले बैजनाथ गाउँपालिकाबाट पनि देख्न सक्नुहुन्छ। आज यसै विषयमा हामी केही कुराकानी गर्नेछौँ, बाँकी यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, हजुरको परिचयबाट
नमस्ते, म घननाथ खनाल, बैजनाथ वार्ड नम्बर 1।
अहिले स्थानीय तहको निर्वाचनबाट के हो?
स्थानीय तहको निर्वाचन एक महिना जति भयो सम्पन्न भएको।
हजुर,
अब हामी नेकपा एमालेको तर्फबाट म त्यो पालिकाको अध्यक्षको उम्मेदवार थिएँ र हामीले केही मतले चुनाव हारियो र मैले सबैभन्दा पहिला बैजनाथवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्रति र हाम्रो पार्टीप्रति सहानुभूति राखेर मत दिनुभएको छ, निकै ठुलो मत छ, त्यो मतलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु र जित्नुहुने सबै साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
जस्तै स्थानीय तहको निर्वाचनमा हजुरले जसो हजुर पराजित हुनुभयो होइन, स्थानीय तहको निर्वाचनमा धेरै खटिनु भयो, त्यो माहौल पनि त्यत्तिकै थियो। अघिल्लो सरकारको नेकपा एमालेकै बैजनाथमा वडा खडा गरेको थियो होइन, त्यहाँ धेरै स्थानीयकोबाट धेरै पराजित पनि भयो, के अरे विजय पनि भएको थियो। अहिले जुन पछिल्लो लेभलमा पराजित भयो, जुन हरेक वडा कुन कुन वडाबाट पराजित भयो र एउटा स्थानीयबाट बैजनाथ गाउँपालिकाबाट हजुरको के के भयो?
होइन, हामी हिजो बैजनाथ गाउँपालिकामा 6वटा वार्ड र त्यसपछि बहुमत सङ्ख्या अध्यक्ष उपाध्यक्षसहित हामीले 5 वर्ष सरकार चलायौँ। अहिले हामी दुईवटा वार्डमा भन्नाले एउटा वार्डमा 5 जनाको सिट जित्यौँ वार्ड नम्बर 2 र एकमा वार्ड अध्यक्ष मात्रै जितेका छौँ, अरू वार्ड हामी सबै हारेका छौँ। हिजो हामीले अब तपाईँले सोधिरहँदाखेरि हिजो हामीले 5 वर्ष काम गरिरहँदा अथवा पार्टीको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट के कस्तो भयो भन्ने कुराहरू तपाईँले सोधिरहँदा मैले के भन्न चाहन्छु भने हामी हिजो जितिसकेपछि पार्टी एकताको अभियान चल्यो। पार्टी एकताको अभियानमा नेकपा माओवादी र नेकपा एमाले बीच पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि हामी 3 वर्ष 3.5 वर्ष लगभग 4 वर्ष जस्तो हाम्रो पार्टी र जनप्रतिनिधि बीच हाम्रो संवाद, हाम्रो योजना, हाम्रो कार्यक्रम केही पनि हुन सकेन। किन भन्दा पार्टी दुईटा पार्टी एक ठाउँमा हुँदाखेरि हाम्रा तालमेलहरू मिलेन, तालमेल नमिल्दाखेरि जनप्रतिनिधि र हाम्रो पार्टी बिचका सम्बन्धहरू टाढा भए र त्यसपछि यद्यपि त्यो हुँदाहुँदै पनि पार्टीको तर्फबाट होस् या जनप्रतिनिधिको तर्फबाट हामीले निकै धेरै कामहरू गरेका थियौँ। ती कामहरू डकुमेन्टको रूपमा, ती कामहरू जनतालाई देखाउने रूपमा हामीले हाम्रो प्रचार प्रसारमा हाम्रो कमी कमजोरी रह्यो र केही गरेका कामहरूलाई हामीले जसरी गरिएको थियो, राम्रा थिए, उपलब्धिमूलक थिए, ती कामहरूलाई हामीले जनताका बिचमा गएर हामीले यी कामहरू यसरी गरिएका हुन्, हाम्रा बाचाहरू हामीले बोलेका बाचाहरू हामीले पुरा गरिरहेका छौँ भनेर चाहिँ हामीले राम्रो ढङ्गबाट पार्टी या जनप्रतिनिधिको तर्फबाट दुवैको तर्फबाट हामीले योजना बनाएर डकुमेन्टको रूपमा जनताका बिचमा हामीले दिन सकिएन र त्यसपछि हार्नुको एउटा कारण, थोरै कारण त्यो पनि जोडिएको छ।
पार्टी र जनप्रतिनिधिबाट स्थानीय तहकोबाट प्रगति जोस गर्नुपर्ने 5 वर्षमा कार्ययोजनाहरू र कामहरू भए होइन, कार्ययोजनासँगै कामहरू पनि भए। त्यो काम गर्दा गर्दै पनि जनताको सामुन्ने प्रचार प्रसारको कमी भएको भन्न खोज्यो।
हो, त्यो यस्तो भयो कि हामीले जनताका बिचमा ती कामहरू अटोमेटिक गरिने कामहरू थिए र गर्नुपर्ने थिए, ती सम्पन्न भए, गरिरहे, कोही बाँकी छन्, कोही चाहिँ नि हुने चरणमा छन्, कोही सुरुवात भइरहेका छन्, कामहरू प्रशस्त भएका छन्।
भए भइरहेको छ।
तर हामी ती कामहरूको बारेमा राम्रो ढङ्गबाट जनताका बीच हामी जान सकेनौँ। यी काम हामीले गरियो भनेर अझ जनप्रतिनिधिहरू जनताका बीचमा जसरी जानु पर्थ्यो त्यसरी जान सक्नु भएन पहिलो कुरो। किन भन्दा अहिले हामी चुनावको दौडमा गइरहँदाखेरि हिजोका जनप्रतिनिधि अहिले किन आउने, बल्ल आउने 5 वर्षपछि हाम्रो बिचमा खोइ त पहिला आएको भन्ने कुराहरू गुनासाहरू सुनिए। ती कुराहरू हामीले सम्बोधन समयमा गर्न सकिएन। चुनावका बेलामा मात्रै जनतासँग अलिकति हामी नजिक हुन खोजियो, जनताका बिचमा हामी जान सकिएन। त्यसो हुँदाखेरि केही कुराहरू कमी कमजोरी रहे। रहँदा रहँदै पनि जनताले हामीलाई दोस्रो स्थानमा अथवा निकै ठुलो मत 10,400को हाराहारीमा हामीलाई मत दिनुभएको छ। उहाँहरूले नदिएको मत होइन, थोरै मतले हामी हारियो, थोरै मतबाट हामी पछि परियो। तर जसरी पार्टी र जनप्रतिनिधिहरूको बिचमा एक आपसमा सम्बन्ध र समन्वय भएर जान पर्ने थियो त्यसरी नजाँदा हामी चुनाव हारियो। चुनाव हार्नेका दुई चारवटा कारणहरू अरू पनि हुन सक्छन्।
के के कारण छन् भन्नु
जस्तै हामीले समयमा म लगायत म अध्यक्ष र उपाध्यक्ष लगायत वडा अध्यक्षका सदस्यहरूको समयमा टिकट पार्टीले बाहिर ल्याउन नसक्नु, समयमा टिकट बाहिर ल्याइदिएको भए, केही दिन पहिला ल्याइदिएको भए, अब 11 गते नोमिनेसन हाल्न दिन्छ, हामीले 12 गते नोमिनेसन हाम्रो पालो परेको छ, हामीले 12 गतेको 12 बजेसम्म हामीले टिकट कसले दिने हो, वडा अध्यक्षको टिकट कसले पाएको भन्ने कुरो समेत अन्यहरूको स्थिति थियो, थाहा थिएन, त्यति बेलासम्म थाहा थिएन।
थाहा थिएन, त्यतिसम्म थाहा थिएन।
अध्यक्ष र उपाध्यक्षको 10 गते फाइनल भयो। वडा अध्यक्ष र सदस्यहरूको विविध रूपले विभिन्न वार्डहरूमा कसले टिकट पाएको छ, कसले नोमिनेसन हाल्ने भन्ने कुरो थिएन। हामी जुलुसमा गइरहेका थियौँ तर टिकट कसले पाएको छ भन्ने कुरो थाहा थिएन। त्यो हुँदाखेरि त्यो अन्यहरूको स्थितिमा इच्छा आकाङ्क्षा राख्ने साथीहरू धेरै हुनुहुन्थ्यो। एकै दिनका दिन हामीले सबै सक्ने अवस्था थिएन। हामीलाई अलि छिटो 10-15 दिन पहिले टिकटको व्यवस्थापन गरिदिएको भए पार्टीले त्यो टिकटलाई अनि असहमति राख्ने साथीहरू, इच्छा आकाङ्क्षा राख्ने साथीहरूका बिचमा हामीले छलफल चलाएर तपाईँले यो कारणले भएन, यसरी तपाईँलाई यस्तो गर्ने हो भनेर चाहिँ उहाँहरूसँग आन्तरिक छलफल गर्न नपाउँदै हामीले नोमिनेसन हाल्न पर्यो। बाघी उम्मेदवारहरू हाल्नुभयो, प्रायः जसो वार्डहरूमा बाघी उम्मेदवारहरू देखिनु, केही वार्डहरूमा बाघी उम्मेदवार देखिनु भयो, असन्तुष्टि पैदा भयो। धेरै जसो वार्डहरूमा असन्तुष्टिका स्वर सुनिए, तिनलाई हामीले मिलाउन सकिएन। हामी त उम्मेदवार भइयो, चुनावमा हिँडियो, नेतृत्वले, पार्टीले अथवा कमिटीले त्यसलाई राम्रोसँग व्यवस्थित ढङ्गबाट त्यसलाई व्यवस्थापन गर्न सकेन र त्यसरी हारियो एउटा कुरो। अर्को कुरो, हामी हाम्रो विपक्षीहरूको आँकडा हामीले सही ढङ्गबाट पहिचान गर्न सकिएन। पहिला पहिला हामी गर्थ्यौँ, पहिला पहिलाका चुनावहरूमा हामीले 30 वर्षसम्म त्यो यो क्षेत्रमा नेकपा एमाले विजयी गरेको क्षेत्र थियो। हामीले सही डिसिजन, सही मूल्याङ्कन, सही आँकडा हामीले ल्याउँथ्यौँ भने अहिले ल्याउन सकिएन। हामीबाट फुटेर केही एउटा शक्ति बाहिर गएको थियो, समाजवादीको नाममा ऊ शक्ति परिचालित थियो। त्यो शक्तिलाई पनि हामीले अलिकति अलि अर्कै ढङ्गबाट हेरियो कि यसले यति भोट लान्छ भन्ने सुनिएन। त्यो कुरो हामीले विचार पुर्याउन सकिएन। हुन त माओवादी र समाजवादी एउटा टिम बनाएर एउटा संयुक्त गठबन्धनमा उनीहरू चुनाव लडेका थिए। उनीहरूले ल्याएको 5200 चान्चुन भोट थियो अध्यक्षले, त्यसपछि 4000 चान्चुन भोट थियो उपाध्यक्षले ल्याएको। ठुलो सङ्ख्यामा भोट लगाएको त होइन, तर हामीले त्यति पनि आकलन गर्न सकेका थिएनौँ। त्यो भोट गयो, त्यो भोट जाँदा हामीलाई स्वाभाविक रूपमा नोक्सान भयो। त्यसपछि अन्तिम अन्तिममा यो पनि भइदियो कि कङ्ग्रेसले अब चुनाव हार्दैछ, एमाले जित्दैछ। त्यसो हुँदाखेरि हामीले हाम्रा भोटहरू पनि एमालेलाई हराउने उद्देश्यका साथ केही भोटहरू चाहिँ नि हालिदिनुपर्छ भनेर चाहिँ केही भोटहरू पनि गए। केही
त्यो हराउने त्यो उद्देश्य राखेको थियो नि, त्यो आफ्नै कार्यकर्ताहरूबाट भएको हो कि जस्तै अब के
होइन, हाम्रो कार्यकर्ताबाट भन्ने कुराहरू कस्तो छन्, मैले तपाईँलाई सुरुमै भनिसकेँ, केही असन्तुष्टिहरू देखिए पार्टीभित्र, अन्तर्विरोधहरू देखिन्छन् स्वाभाविक रूपमा, हरेक समयमा देखिन्छन्।
पार्टीभित्र?
अन्तर्विरोधहरू हामीले समयमा समाधान गर्न सकिएन, एउटा पहिलो कुरो त्यो भयो। अब विपक्षीहरूले एमाले जित्ने भयो भनिसकेपछि काहीँ काहीँ कुनै कुनै वार्ड कङ्ग्रेसलाई हालिदिउँ भनेर माओवादी, समाजवादी अन्य पार्टीका मान्छेहरूले चाहिँ नि वार्ड वार्डको एउटा सेन्ट्रलाइज गराएर उनीहरूले चाहिँ नि नेकपा एमालेको विरुद्धमा भोट हाल्ने काम भयो। अब हाम्रो पक्षबाट अन्तर्विरोध हुँदाहुँदै केही मान्छेहरूले चाहिँ नि क्रसमत गरेका पनि देखिएको छ। मान्छेहरूले केही मान्छेहरूले सूर्य चिन्ह पहिलो दोस्रो छोडेर त्यसपछि कन्टिन्युज हाल्ने, त्यसपछि तेस्रो छोडेर कन्टिन्युज हाल्ने, वडा अध्यक्ष छोडेर पनि कन्टिन्युज हाल्ने, भित्र अध्यक्ष उपाध्यक्षलाई पनि त्यो भयो र वार्ड अध्यक्षहरूलाई पनि त्यो घातहरू भयो, अन्तर्घातहरू भयो। त्यो कुरो भनेको हामीले टिकटको समयमा टिकटलाई व्यवस्थापन गर्न नसक्दा हामीले त्यो कुरो हामीले बिहोर्नु पर्यो र बिहोरेर त्यसबाट पनि केही नोक्सान भयो। अनि हामीले नौबस्ता औद्योगिक क्षेत्रलाई प्रदेश नम्बर 5 को एउटा उदाहरणको रूपमा आएको एउटा विकासको रूपमा आएको बाँकेमा आएको नौबस्ता औद्योगिक क्षेत्रलाई हामीले जसरी सम्बोधन गर्नु पर्थ्यो, जसरी हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्नु पर्थ्यो, त्यस वरपर क्षेत्रका जनतालाई जसरी हामीले चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्थ्यो, त्यो टुङ्गोमा पुर्याउन हामीले त्यति बेला सकेनौँ। त्यो पनि एउटा कारण बन्यो। त्यो पनि एउटा कारण बन्दा हामीलाई पनि त्यहाँनिर पनि घाटा भयो। आन्तरिक द्वन्द्व त सबै ठाउँ हुन्छ, सबै पार्टीमा हुन्छ। आन्तरिक द्वन्द्व भइसकेपछि पार्टीभित्रको आन्तरिक द्वन्द्व पार्टीले नै मिलाउने हो। त्यो समयमा मिलाउन सक्दाखेरि केही मतहरू क्रस गएका हुन्। सामाजिक सञ्जालमा तपाईँले भनिहाल्नु, सामाजिक सञ्जालमा केही कुराहरू आए, सामाजिक सञ्जालमा आएका छन्, यथार्थमा केही कुराहरू सत्य पनि छन्, तर सबै कुरो त्यही सत्य होइन।
त्यो त सामाजिक सञ्जालमा आफ्नै पार्टी, जुन आफ्नै पार्टीभित्रका ती कार्यकर्ताहरूले आफ्नै कार्यकर्तालाई गाली गलोच गरेको पनि देखियो कि व्यक्ति नाम नगर्ने हाम्रो पार्टीभित्रका आफ्नै पार्टीले घात गरेर पनि घननाथसँगै विभिन्न वडाका त्यो प्रतिनिधि जुन उम्मेदवार पाउनु भएको थियो नि उहाँहरूसम्म हार्नु भएको भन्ने कुरा सुनेको थिएँ कि।
होइन, अब त्यो कुराहरू कतिपय कुराहरू त्यसमा सत्यता पनि छ, किन नकार्न हुँदैन। हामीले त्यसलाई फेरि भोलि व्यवस्थापन गरेर जानुपर्छ। भोलि आज अन्तर्द्वन्द्व छ, आज आन्तरिक समस्या छ, आज अन्तर्विरोध छ पार्टीभित्र भन्ने कुराहरू स्वाभाविक रूपमा देखियो। देखिँदाखेरि केही कुराहरू त्यहाँ अन्तर्घातका कुराहरू पनि देखिएका हुन्। त्यसलाई मैले त्यति महत्त्व दिएको छैन। अन्तर्घात भयो भनेर कसैले रिसिभी लायो भोट दिएन, कसैले टिकट मैले पाइनँ भन्यो भोट दिएन, कसैले चाहिँ मलाई मन परेन भोट दिएन, ती कुराहरू केही छन्।
जोड्दैन नातावाद कृपावादहरू धेरै आए।
ती पनि कतै कतै ती पनि भए होला, ती पनि भए। तर आखिरी खास कुरो के हो भनेदेखि हामीभित्र भएको अन्तर्द्वन्द्वलाई हामीले समयमा व्यवस्थापन गर्न नसक्नु हामी सबैको कमजोरी हो। हामीले आफै हामी सबैको, त्यसमा मेरो पनि केही भाग होला, पार्टीको मभन्दा माथिल्लो कमिटीको केही भाग होला, मभन्दा तल्लो कमिटीमा रहने साथीहरूको केही भाग परेको होला। हामीले आफ्नो आन्तरिक द्वन्द्वलाई समयमा व्यवस्थापन गर्न नसक्दा हामीले हारेका कारणहरू छन्, होइन? समयमा टिकट दिन नसक्नु, औद्योगिक क्षेत्रको व्यवस्थापनलाई समयमा गर्न नसक्नु, हाम्रा जनप्रतिनिधिहरू हिजो जनताका बिचमा हामी जसरी जान पर्थ्यो, जुन ढङ्गबाट हामी परिचालित हुन पर्थ्यो त्यो ढङ्गबाट हामी त्यहाँ पुग्न नसक्नु, हाम्रा जनप्रतिनिधिहरू त्यहाँ पुग्न सकेका छैनन्। एकैचोटि अहिले 5 वर्षपछि देखियो नि तपाईँलाई भनेर चाहिँ हाम्रा जनप्रतिनिधि मार्फत हामी जाँदाखेरि त्यहाँका जनताले ती आवाजहरू उठाएको हामीले देखियो। ती धेरै यावत कुराहरूले गर्दाखेरि हामीलाई समस्या आयो। एक त पार्टी एकता हुँदा नै हामीले पार्टी एकता भइसकेपछि जसरी जान पर्ने हो 3 वर्ष हामी जान सकिएन। धेरै कारणका बावजुद हामीले हारिएको छ। अब मैले नेकपा एमाले चुनाव हारेँ र त्यसको पात्र प्रतिनिधि म चुनाव हारेँ। त्यसो हुँदाखेरि अब मैले अहिले के भन्न चाहन्छु भने सबैलाई, म फेरि पनि जनताका बिचमा छु, म फेरि पनि जनताका घरमै छु। अहिले पनि म जनताका घर घरमा मैले हिजो हारेका कारणहरू के हुन् र अब हामीले के गर्नुपर्छ, हाम्रा गल्ती कमजोरी के के थिए, यिनलाई कसरी सच्याउने हो र कसरी आगामी दिनको बाटो तय गर्ने हो भनेर चाहिँ नि म फेरि पनि जनताका बिचमा नै आजभोलि पनि म दौडिरहेको छु। अहिले पनि म सबै ठाउँमा म जनताका टोल टोलमा बस्ती बस्तीमा फेरि पनि पुगेको छु र म त्यसरी लाग्नेछु।
हजुर पार्टीमा लागेबाट है अब कति वर्षमा लाग्नुभयो पार्टीमा लागेबाट यो पहिलो तपाईँको स्थानीय तहको निर्वाचनमा तपाईँले पहिलो सिट अथवा पहिलो टिकट थियो
हो, यो स्वाभाविक रूपमा तपाईँले सोध्नु पर्यो। म 2036 साल जेठ 20 गतेबाट यो नेकपा एमालेको अनारा सुइबनी सङ्गठनमा जोडिएर आएको हुँ। अहिले ठ्याक्क 43 वर्ष विद्यार्थी सङ्गठनबाट म जोडिएर आएँ।
विद्यार्थी सङ्गठनबाट?
अहिले 43 वर्ष भयो। हिजो नेकपा माले भनेर त्यो हाम्रो माओ पार्टी थियो भने यो 48 सालपछि 47 सालपछि नेकपा एमाले भएर यहाँ आयो। यहाँसम्म आइपुग्दा मैले यो पार्टीले सङ्घर्ष गरेको एउटा योद्धा हो भनेर जनताका बिचबाट मलाई टिकटको अवसर प्राप्त गर्यो, दियो। त्यसपछि त्यहाँबाट चाहिँ 43 वर्षपछि म चुनाव पहिलोचोटि चुनाव लडेको नै हो।
पहिलोपटक।
पहिलोपटक म कुनै अहिलेसम्म मैले कुनै सेवा सुविधा पार्टीको तर्फबाट होस्, त्यसपछि कुनै राजनीतिक नियुक्ति होस्, म मात्रै होला त्यस्तो किसिमको सेवा सुविधा नलिएको व्यक्ति। कहीँ कुनै सङ्घ संस्थाको सेवा सुविधा पनि मैले लिएको छैन, कुनै पार्टीको राजनीतिक नियुक्ति पनि मैले लिएको छैन, कुनै सरकारी सेवा सुविधा पनि नलिएर म पहिलोचोटि चुनाव लडेको हो। तर अहिले हारियो।
थोरै मैले व्यक्तिगत प्रश्न सोध्न चाहन्छु है। जब 43-44 वर्ष भयो भन्नुभयो है, एकदा नै यो पार्टीमा लाग्नुभयो, पार्टी मात्र होइन कि जनताका आवाजसँग होइन, ती पिछटेका आवाज, गुम्सिएका आवाज, त्यो सेवा सुविधा नलगिकन आफ्नो काम छोडी आफ्नो समयलाई त्यो थाती राखेर होइन जनताको समय खोज्नुभयो होइन, त्यो पीडितका समय खोज्नुभयो। कसो अब यत्रो वर्ष जो विद्यार्थी सङ्गठनबाट लागेको व्यक्ति अहिले लास्टमा अब जो यो के अरे यो अहिलेको पछिल्लो लेभलमा तपाईँले स्थानीय तहको निर्वाचनमा उम्मेदवारको सिट पाउनुभयो होइन र पराजित हुनुभयो, के लाग्छ? कहिले कसो मनमा धेरै पीडाहरू खेल्ने हुन्छ नि त, म धेरै वर्षपछि अहिले यत्रो बुढेसकालमा एउटा सिट पाएँ तैपनि हारेँ भन्ने कहिले कसो हुन्छ नि त, मनमा अलिकति कुराहरू खेल्ने हुन्छ नि, के लाग्थ्यो?
होइन, समय त लामो भयो, 43 वर्ष, बुढेसकाल लागेको पनि छैन होइन। हामी विद्यार्थी कालदेखि राजनीति गरेको 43 वर्ष पुगेछ। हार चाहिँ स्वाभाविक ठान्दछु मैले। त्यसपछि हारेर अब निसट्टै एकदमै अर्कै भयो कि भन्ने कुरो ममा हुँदैन, किन म राजनीतिक प्राणी हो, म राजनीति गर्ने व्यक्ति हो। राजनीतिमै म मेरो जीवनलाई एउटा 40-43 वर्ष बिताएँ भने होइन, अब मैले राजनीति गर्ने भनेको अझ 12-15 वर्ष मैले राजनीति गर्ने हो होइन। त्यो बिताउनलाई पनि गाह्रो छैन। फेरि पनि म हिजो जनताको बिचमा थिएँ, अहिले पनि जनताको बिचमा हुन्छु, भोलि पनि जनताको बिचमा हुन्छु। सुख दुःख तपाईँका कुन कुन पीडा छन् त्यो पीडामा सकेसम्म मलम लगाउने काम मैले गरिरहन्छु। हिजो पनि मैले गरेको र अहिले पनि म त्यही भावनाका साथ जनताका बिचमा फेरि जान्छु। फेरि पनि अब हामी चुनावमा जाँदैछौँ। अब निकट भविष्यमै यो सरकारले यदि चुनाव गरायो भने मङ्सिरको आसपासमा चुनाव सङ्घ र प्रदेशको चुनाव हुँदैछ, राष्ट्रिय चुनाव हुँदैछ, त्यसको लागि पनि हामीले तयारी गर्नु छ। त्यसको लागि पनि जनता बिच फेरि पनि जानु छ। हाम्रो सङ्गठनलाई सूचित र एउटा साङ्गठनिक बनाउँदै, गोलबन्द बनाउँदै हामी अगाडि बढ्नु छ। त्यसो हुँदाखेरि सङ्गठनबाट पर भागेर अब म केही होइन, म केही गर्दिनँ भन्ने भावनाका साथ म जान चाहन्न। मैले सबै फेरि पनि आदरणीय जनसमुदायलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई घननाथ खनाल हारेको छैन, घननाथ खनाललाई दिनुभएका मतहरूको उच्च सम्मान गर्दै अझ सुधार्न पर्ने कुराहरू केही रहेछन् भनेदेखि पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि तपाईँहरूको घर दैलो र आँगनमा हामीहरू आउनेछौँ।
हारेको छैन,
पार्टीको तर्फबाट आउनेछु, व्यक्तिगत तर्फबाट पनि आउनेछु, पार्टीले खटाउँदा म आउनेछु, पार्टी कमिटीको साथमा आउनेछु। त्यसो हुँदाखेरि घननाथ खनाल हार्दैमा अब चट्टै राजनीतिबाट अलग भएको कि भन्ने कतै कतै के के कुराहरू गरेको पनि सुने मैले। घननाथ खनाल कहिल्यै पनि हारेको छैन, हारेको छैन कि जनता बिचमा छ, जनताले पताइरहेका छन्।
हारेको छैन। जसरी
स्वाभाविक रूपमा अहिले भोट हाल्दा थोरै मत कम भए मात्रै त्यति हो।
कम जस यतिसम्म जित्नु भएको छ, विजय नै हो यो होइन। अनि त्यही पनि जस सङ्घर्ष धेरै गरिरहनु भएको छ, हारेपछि घननाथ खनाल हराउने हो कि भन्ने धेरै छ नि त गुनासाहरू होइन। जस अझै पनि हजुरले सक्रियता रूपमा निरन्तरता दिनुहुनेछ भन्ने आशा छ।
हो, एकदमै म घननाथ खनाल हारेपछि हराउँछ कि हारेपछि हराउँदैन, पक्कै पनि फेरि पनि जनताका बिचमै जान्छ, फेरि पनि जनतासँगै रहन्छ, फेरि पनि जनताका समस्यासँग जुझ्छ, जति सक्छ समाधान गर्छ, नत्र त्यो समस्यासँग जुझ्छ। बैजनाथको समस्यासँग फेरि पनि लुट्छ, अथवा कहीँको समस्या होस् फेरि पनि पार्टीले दिएको जिम्मेवारी पुरा गर्छ, फेरि पनि पार्टीले जे किसिमको जिम्मेवारी दिन्छ त्यो किसिमको जिम्मेवारी गर्नु दिन र लिन घननाथ खनाल तयार छ। किन भन्दा पार्टीको म एउटा सिपाही हो, एउटा कार्यकर्ता हो, एउटा अगुवाई हो। त्यसो हुँदाखेरि पार्टीको निर्णय, पार्टीको विधि प्रक्रियालाई पुरै रूपमा मानेर हिँड्ने घननाथ भएको हुँदाखेरि अनि त्यसपछि टाढा जान्छ कि वा छोड्छ कि भन्ने कुराहरू यी निरर्थक कुरा हुन्। मैले चाहिँ नि यही भन्न चाहन्छु जनता बिचमा।
जुन अहिले सङ्घीय प्रदेशको चुनाव हुँदैछ हो, त्यसको के हुँदैछ तयारी?
अब हुँदैछ, मैले अहिले किन मैले थोरै कुरो तपाईँहरूको बिचमा राखेँ। अब सरकारले यदि चुनाव गराउन चाह्यो भने, यदि गराउन सक्यो भनेदेखि मङ्सिरको आसपासमा चुनाव तय गर्नुपर्छ र मिति तोक्नुपर्छ, मिति तोक्ला। त्यसको तयारी पनि हाम्रो पार्टीबाट अब हामीले गर्नुपर्ने हुन्छ।
हजुरको योगदान के छ त्यसमा?
होइन, मलाई अब पार्टीले जहाँ जे खटाउँछ म त्यो लिन र दिन तयार छु। म हिजो पनि पार्टीले मेरा अनुभव, मेरा शक्ति, मेरो भावना, मेरो चाहिँ नि क्षमता, हैसियतले पार्टीले दिने हो। पार्टीले दिएदेखि यो अब तेरो जिम्मेवारी हो भनेर पार्टीले जहाँ निर्णय गर्छ मेरो जिम्मेवारी त्यही बन्नेछ। मैले जनताको इच्छा, आकाङ्क्षा र पार्टीको निर्णय मैले स्वीकार्ने मान्छे हो। त्यसमा मलाई चाहिँ पार्टीले के दिन्छ, मलाई पार्टीले के गर्छ, टिकट दिन्छ कि दिन्न भन्ने कुराहरूमा अहिले म जान चाहन्न। किन भन्दा चुनाव आउने समय पनि छ, चुनावले पनि त्यो अब कमिटी हामीले चाहिँ चलायमान बनाउँदैछौँ, कमिटीलाई सङ्गठित गर्दैछौँ, कमिटीमा हिजो कमी कमजोरी भएका कुराहरूलाई व्यवस्थापन गर्दैछौँ। त्यसमाखेरि हामी मध्येका साथीहरूले टिकट पाउने हो, हामी मध्येका साथीहरूले जिताउने हो, अनि पार्टी लाग्ने हो। कसले टिकट पाउँछ गौण, यो गौण कुरो हो, सानो कुरो हो। अब टिकट पाउँदा कसरी जिताउने हो भनेर चाहिँ हामी सबै अब हिजोको शिक्षालाई अहिले हामीले बाँकेमा शिक्षा सिकिसकेका छौँ, शिक्षा लिनुपर्छ।
हजुरबाटै शिक्षा।
अब अहिले शिक्षा लिइसकेपछि अब कसरी जाने हो भन्ने कुराहरूमा हामी एकदमै सजगका साथ हामी अगाडि बढ्नेछौँ।
अब धेरै गफ नगरौँ, किनभने हजुरको कामहरू पनि देख्नु छ हो किन। जुन घननाथ खनालले अघिल्ला दिन चुनाव स्थानीय तहको निर्वाचनको चुनाव अगाडि हुँदाहुँदै पनि धेरै कार्य गर्दै आउनुभएको छ भने अब 5 वर्षमा अब आउने त चुनाव फेरि पनि आउँछ, पक्कै पनि दोहोरिँदै हुन्छ। अब त्यसभित्र त्यो बिचको अन्तरालमा के के काम गर्छ भन्ने जनताहरूको धेरै चासो छ, हो किन भन्दै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? हजुरलाई जुन चुनावभर यति धेरै सहकार्य गर्नुभयो अथवा हजुरलाई साथ दिनुभयो, जुन तपाईँलाई यतिसम्म भोट लिएर यहाँसम्म पराजित भए तापनि एउटा विजय नै भन्नुपर्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले सुरुमा पनि भनिसकेँ, अब म थोरै मतले हाम्रो पार्टी नेकपा एमाले, त्यसपछि म प्रतिनिधिको रूपमा खडिएको घननाथ खनालले थोरै मतले हामी अहिलेको चुनाव हामी हार्न पुग्यौँ र मत दिने मेरा शुभेच्छुकहरू, पार्टीका नेता कार्यकर्ता सबैलाई हार्दिक बधाई दिन चाहन्छु र म यो पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको बिचमा हाम्रा कुराहरू, पार्टी सङ्गठनका विचारहरू फेरि पनि लिएर हामी तपाईँहरूका बिचमा आउनेछौँ। हामीले हार्नका कारणहरू हामी सबैको कहीँ न कतै कमी कमजोरी भएर हामी हारेका छौँ। हाम्रो मत कतिपयलाई सूर्य चिन्ह मनपर्ने, व्यक्ति मन नपर्ने, कतिपयलाई पार्टी मनपर्ने, पार्टी मन नपर्ने, व्यक्ति मनपर्ने भएको छ। त्यो कम्युनिस्ट पार्टीमा त्यो हुँदैन, त्यसरी जान मिल्दैन। हामी अब आउँदाका दिनहरूमा एउटा साङ्गठनिक र आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्ने हिसाबले हामी चाहिँ तपाईँहरूका बिचमा आउनेछौँ। घननाथ खनाल अहिले पनि तपाईँहरूका बिचमा छ, भोलि पनि रहनेछ र अन्तिम जीवनसम्म यो लडाइँको मैदानमा उत्रिरहँदा तपाईँहरूकै बिचमा रहेर पार्टीबाट भोलि बिदा हुन सकिन्छ। किन भन्दा हामीले मात्रै गर्नुपर्छ भन्ने छैन। हामी पछि पनि धेरै साथीहरू अब त्यो लाइनमा, त्यो अवस्थामा, त्यसपछि त्यो सिँढीमा आइसक्नु भएको छ। हाम्रो उमेर अवस्था हुने बेलासम्म हामीले गर्ने हो, त्यसपछि अरू साथीलाई पनि पालो दिने हो। र सबैलाई मैले आग्रह अनुरोध गर्न के चाहन्छु भने मत दिनुभएको छ, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जुन मतहरू मैले हाम्रो पार्टीले, मैले र हाम्रो पार्टीले प्राप्त गरेका छौँ, ती मतहरू बहुसङ्ख्या छ, ठुलो छ। विविध कारणले, प्राविधिक कारणले, विविध कारणले गर्दा थोरै मतले हारिएको छ र त्यसलाई सपोर्ट हुने गरी, त्यसलाई फेरि विजय गराउने गरी हामी पुनः तपाईँहरूका बिचमा आउनेछौँ भन्ने कुरो यहाँहरूका बिचमा राख्न चाहन्छु।
धन्यवाद समयको लागि छुट्याइदिनु भयो।
ल, यहाँलाई पनि धन्यवाद। यो डिबिसी च्यानललाई पनि र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा कुरा हाम्रो जनता सामु, हाम्रो कार्यकर्ता सामु राख्न दिनुभएको छ। मैले यसलाई यस मानेमा पनि तपाईँलाई ढिलो भए पनि मैले आदरणीय बैजनाथवासी दाजुभाइ तथा दिदीबहिनीको बिचमा यी मेरा धारणा विचारहरू राख्ने मौका पाएँ। यसको लागि तपाईँलाई धेरै।